नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। वही तपाईँहरूकै अमृत मानको। आज चाहिँ छोरा कुवेतबाट आउँदैछ अनि त्यही छोरा लिन चाहिँ अहिले हामी एयरपोर्ट जाँदैछौँ। 5 बजे ल्यान्डिङ हुने भन्ने प्लेन अब यताउति लगेज सगेज गर्दाखेरि लगभग मोटामोटी 5:30 5:45 बजिहाल्ला। त्यही भएर अब हामी घरबाट निस्किँदैछौँ। हेर्दै जानु होला, बाँकी जानकारी म तपाईँहरूलाई बाटो बाटोमा दिँदै जान्छु है त। सानी, आज हामी कहाँ जाने? दादा लिन जाने हो। ल एकचोटि नाच्देऊ, नाच्देऊ, एकचोटि नाच्देऊ न। त्यो गीत होइन, उसले आफै नाच्छ। नाच्देऊ, नाच्देऊ एकचोटि। अँ, दा लिन जाने, ल दालाई लिन जाने, नाच्देऊ न त एकचोटि, नाच्देऊ कान्छी। ल यहाँ एनिन यहाँनिर जिन्स प्यान्ट जिन्स ज्याकेट पुरा तगडा भइसक्यो। एनिन अहिले भर्खर कपाल काटेर ल्याइदिएको, तगडा, फेरि नुहाइ धुवाइ पनि गरिसक्यो। ल वाउ, हाई मम्मी भनिदियो, मम्मी हाई भन न। ल यहाँ शर्मिला अस्ति पोखरामा किनेको ड्रेस लाएर उसलाई चाहिँ यसलाई सुहाउँदो माला भएन भनेर गुरगुर गरिरहेछ। खैर जेसुकै छ पसलमा चाहिँ अब त्यत्रो छ भन्दै सानी नाच्देऊ न एकचोटि, ननाच्ने। ल फाइनली अहिले हाम्रो गाडी आइसक्यो, अहिले हामी एयरपोर्ट जाँदैछौँ। 5 बजी बोलाएको, हामीलाई यति ढिला भइसक्यो।
यता त बाटो छ नि त, त्यही बाटो र
हजुर हो छ
हो, बाटो छ,
मैले सानो हो।
होइन कहाँ ठुलो ट्रकै जान्छ।
बाटै सानै छ यो।
ढिला गर्ने उही टिना हो क्या, सबभन्दा ढिला गर्ने। अघिसम्म पानी परिरहेको थियो, अहिले चाहिँ पानी ठ्याक्कै रोक्यो। ठिकै छ, म तपाईँहरूलाई फेरि बाँकी जानकारी अपडेटहरू म बाटो बाटोमा दिँदै जानेछु।
हामी जाँदाखेरि मामा नै बाहिर निस्केर बस्नु।
हामी लिन गयो होइन, उसले चाहिँ हामीलाई लिन आउला जस्तो भयो।
अनि 5:30 बजीसम्म आइपुग्नु भने होइन नि। खानेकुरा होइन त्यो, खानेकुरा खाने फुल हो फुल।
लौ त फाइनली अहिले हामी एयरपोर्ट आइपुग्यौँ। अब थोरै बोलाउनलाई चाहिँ अब उसले 5:30 बजीको टाइम दिएको थियो। अब यहाँनिर सायद ऊ बाहिर निस्किसक्यो हुनुपर्छ, हेरौँ अब के हुन्छ। ऊ बाहिर रेडी भएर निस्किसकेको छ भने त हामी यही गाडीमा फर्किन मिलिहाल्यो। फोन त आएको छैन, तैपनि एकचोटि हेरौँ, ट्राई गरौँ। लौ त हामी फाइनली एयरपोर्टभित्र छिरिसक्यौँ। अब हेरौँ जहाँसम्म लाग्छ आइसक्यो। ए छैन छैन आएको। एयरपोर्टमा यो पैसा उठाउने सिस्टम नि हटाउन खोजिरहेको छ क्या अरे, अब के गर्छ।
म यता अलिक साइड दिन्छु ल, अलिकति अप्ठ्यारो हुन्छ हामीलाई।
हुन्छ हुन्छ।
यता यता यताबाट आउने हो क्या, यता यताबाट यता त गाडी चढ्ने ठाउँ हो है छोरो। मामा मम्मी आएको नि है भेट्यो होइन।
ल फाइनली आइसक्यो। ल अमन आइपुगिसक्यो है त। ल हामी ठिक्क टाइममा आइपुगेछौँ।
ल अमन, हामी धेरै बेर वेट गर्नु परेन, ठ्याक्क टाइमिङमा आइपुग्यो।
घर पुग्न लाग्यो हो।
ठमेल आइपुग्यो कि अहिले? ठमेल आइपुग्यो कि?
पिर खा लाग्यो त पानी।
जानु।
हजुर ल।
बहिनीको बच्चा खानुहुन्छ ल।
फाइनली अहिले हामी घर आइपुगिसक्यौँ। त्यही हो, अब छोरो आइसकेपछि उसलाई खसीको मासु खान मन लाग्यो भनेर मैले खसीको मासु किनेर ल्याएँ। त्यही हो, अब ट्याक्सीले त्यहाँनिर एयरपोर्टमा तैँ छाड मै छाड भाउहरू भन्छन्। अब हामी जुन कार लिएर गएको थियौँ त्यही कारमा फर्केर आयौँ। त्यो कार त्यहीँनिर बसिरहेको रहेछ। यहाँ स्यानी अहिले, स्यानी यता हेर्नु नि, हाई भनिदेऊ, हाई भनिदेऊ न, नभन्ने हाई
खाना हतार भइरहेछ।
हाई भनिदेऊ। ल नाच्यो एकचोटि, एकचोटि नाच्यो ल। जेलैमा जेलैमा चरी जेलैमा अब को गलेको होला। त्यही हो। ल यही हो खसीको मासु मैले ल्याएको चाहिँ, पुरा एकदम दामी छ आज। तर खसीको मासु नि भाउ बढिसकेको छ, मलाई थाहा नै थिएन। अहिले 1500 रुपियाँ केजी। यहाँनिर प्याज उ गरेर
पर्दैन पर्दैन, म पर्दैन होला।
मैले मसिनो पारेर काट्छु होला। यहाँ दिन तपाईँ आँखा पिरो हुन्छ। ए
खै छन् र
लाइट पनि छैन।
त
सानी।
चप बोर्ड पनि कस्तो राम्रो हो।
त्यही हो, अब आइसक्यो, सकुशल आइयो, अब राम्रो भयो जे होस्। अब यहाँनिर त्यही हो, आजलाई अब भिडियो त्यस्तै हो।
मात्रै हो, पर्दैन।
ल यहाँनिर यहाँनिर ट्याप ल्याइसक्यो भएर यहाँनिर लास्ट खुसी छ, खुसी छ।
खुसी छु, तर अलिअलि खुसी छु।
ए किन नि अलिअलि
स्पाइडरवाला कभरै छैन नि त।
स्पाइडरवाला कभर छैन, भोलि स्टिकर किनेर टाँस्ने नि अब।
ल अब खानापिना गरेको भिडियो अपलोड गर्दाखेरि हाल्दाखेरि निकै नै ढिला हुन्छ भिडियो अपलोड गर्नलाई। अब यो भिडियो यही टुङ्ग्यो होला। अब अर्को भिडियो म अर्को
छोयो बुझ्यो बच्चा हो।
भरे भोलितिर दिउँला।
भाउजूलाई दिने उता यता फेला नि तिमी चाहिँ मलाई। ऊ भाउजूसँग चाहिँ ए ए ल्याइदिनु भने यसो टङ्ग हाने टाउकोले।
ल त यो भिडियोबाट म अहिलेलाई बिदा लिन्छु। फेरि म तपाईँहरूलाई नेक्स्ट भ्लगमा भेट्ने छु। अब आउँदो शनिबार जहाँसम्म लाग्छ हाम्रो अमृतमान पासा सिरियल चाहिँ फेरि सुचारू हुनेछ भन्ने आशा गरौँ, किनकि अब हामीले 3 हप्ता भइसक्यो यो सिरियल सुट नगरेको।
घुम्न जाने हो अब। भोलि कहाँ घुम्न जाने हो?
अब हेरौँ के कस्तो हुन्छ है त। ल्याएको लगेज पनि खोलेको छैन, यो अहिले त्यतिकै लगेजहरू त्यतिकै छ। यो चाहिँ भोलि ओपनिङ हुन्छ, भोलि भनौँ न, भोलि यो अब यो खोलिन्छ भनौँ न भोलि नै। यहाँ ब्यागहरू पनि त्यतिकै छ, सबै असरल्ल छ। ढिला भइसक्यो, अहिले खानासाना पकाउनलाई निकै नै ढिला भइसक्यो। भन्दै ओके बाई सबैजना, गुड नाइट।